एउटा 10 किता बेच्ने मान्छेले बजारको भाउ घटाइदियो, जसका कारण चाहिँ ठुलो परिमाणमा सेयर भएका मान्छेलाई गाह्रो पर्यो होइन, यस्तालाई कारवाही गर्नुपर्छ भन्ने खालको कुरा पनि उठाएको छ। जबकि हामीले अर्को साइडबाट हेर्ने हो भने त्यो एउटै मान्छेले किता खाएर त्यसलाई बढाएको पनि देखिन्छ। यो घटाउन चाहिँ पाइँदैन भन्ने खालको जुन खालको लजिक छ नि केही साथीहरूको, यो चाहिँ खास के हो टेक्निकल्ली हेर्दाखेरि चाहिँ?
टेक्निकल्ली भन्दा पनि अब एउटा गेममा छौँ हामी, त्यो त एउटा बाई र सेलको प्लेटफर्म छ।
खेल
त्यो प्लेटफर्ममा सर्टन रुल्सहरू बनाएको छ, मार्केट अप्सन दिएको छ, लिमिटको अप्सन दिएको छ, जिसिटीको अप्सन दिएको छ, अरू विभिन्न अप्सनहरू दिएको छ। र त्यो अप्सनमा बसेर मैले लिगल्ली के के गर्न पाउँछु, के के गर्न पाउँदिनँ भन्ने त म क्लियर त हुनु पर्यो होइन। र जसले 10 किताले घटायो उसले पनि त्यही प्लेटफर्ममा बसेर त्यही उसमा बसेर घटाएछ, जसले बढायो उसले पनि त्यही प्लेटफर्म त्यही सिस्टम युज गरेर गरेको छ। हो, अलिकति चाहिँ कस्तो सुनिन्छ भन्दाखेरि मैले 5 करोडले अथवा 10 करोडले मार्केटमा भएको सप्लाई सबै खाएर सिद्धाइदिएँ, अब त्यहाँ सप्लाई थिएन भनेपछि त त्यो 10 किताले अझ 2% माथि राख्न सक्थ्यो नि त होइन। त्यो बिचमा चाहिँ भोइड क्रिएट भयो, त्यो भोइडको चाहिँ दुरुपयोग गर्यो भन्ने चाहिँ बुझिन्छ चाहिँ होइन, किनकि मेरो दसौँ करोडलाई चाहिँ 10 किताले सिद्धाइदियो भने जस्तो बुझिन्छ होइन। तर अहिलेको सिस्टममा जे छ त्यही नै हो। अहिलेको सिस्टमले हामीलाई त्यो बढाउन पनि दिन्छ, घटाउन पनि दिन्छ मार्केट अप्सनबाट।
भनेको कहिलेकाहीँ अलिकति बाठा साना लगानीकर्ता वा बाठा ठुलै लगानीकर्ताले पनि सानो किता खेलेर पनि कसैको ह्युज अमाउन्टमा चाहिँ एट्याक गर्न चाहिँ सक्ने भयो,
एट्याक गरिरहेको हुन्छ, त्यो मार्केटमा प्राय भइरहेको हुन्छ, देखिन्छ त्यो।
त्यस्तो अर्को एउटा कुरा पनि विमोद सरसँगको अन्तर्वार्ताका क्रममा प्रश्न पारिदिनु पऱ्यो वा अझ बढी डिटेलमा भनिदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो केही साथीहरूले। जस्तो अघिल्लो पटक हामीले एउटा टेलिकममा लागेको सर्किटका बारेमा पनि अलिकति विश्लेषण गरेका थियौँ। त्यो चाहिँ पहिला सर्किट लगाउन ठिक्क भएर बस्ने अनि लास्ट आवरमा गएर सर्किट लगाइदिने भनेको नियत नै सर्किट लाग्ने होइन।
अहिले पनि यस्तो धेरै भइरहेको
यो चाहिँ अहिले कस्तो कस्तो कम्पनीहरूमा भइरहेछ?
अहिले विशेष गरी यस्तो चाहिँ हाइड्रो फाइनेन्सहरूमा धेरै देखिन्छ। जस्तो सुरुमा सर्किट सेटअप बनाएको हुन्छ। सर्किट सेटअप भनेको मार्केट खुल्छ, मार्केट खुलिसकेपछि त्यहाँ नर्मल तरिकाले बाई सेल भइरहेको हुन्छ, बाई सेल भइरहेको हुन्छ। अनिखेर एउटा सर्टन टाइममा चाहिँ मार्केटमा आएको सप्लाई सबै खाइदिएर टपसम्म जहाँसम्म पुग्न सकिन्छ त्यहाँसम्म खानीलाई चाहिँ सर्किट सेटअप भनिन्छ। अनि त्यसपछि दुई फेरि मार्केट अप्सन युज गरेर तल झार्ने र एउटा रेन्जभन्दा माथि बढ्न नदिएर राखिरहने र लास्टमा चाहिँ त्यहाँ धेरै थोरै सप्लाई हुन्छ, किनकि बिचमा भोइड हुन्छ नि त। जस्तो हो फर इक्जाम्पल एउटा कम्पनी 400 चलिरहेछ, 400 चलिरहेछ, 405 10मा अब सप्लाई साइडमा जम्मा जम्मी हजुरको 10,000 किता थियो भनेपछि प्लेयरले 10,000 किता खान्छ, फेरि माथि मार्केटमा खान्छ, खाँदै खाँदै सर्किट सेटअप बनाउँछ भन्नाले 440सम्म पुग्छ। 440सम्म पुगेपछि त्यहाँ सर्टन एउटा 10, 20, 100, 200 किता अर्डर राख्छ। राखिसकेपछि उसैले अर्को कुनै एकाउन्टबाट 10 किता, 20 किता, 50 किताले 400मा झार्छ। 400मा झरिसकेपछि उसले के गर्छ भन्दाखेरि एउटा फेरि अर्को 50, 100, 200 किता चाहिँ माथि सेलमा राखेर चाहिँ माथि बढ्न नदिने हिसाबले राख्छ। र अन्त्यमा फेरि के हेर्ने भन्दाखेरि फेरि मार्केट अप्सनले खाँदाखेरि फेरि 440 पुग्ने भयो। यो अस्ति नै एनटिसीमा भएको पनि त्यही नै हो र यो नर्मल्ली मार्केटमा भइरहेको हुन्छ। ट्रेडरहरूले यस्तो कुरा यस्तै सेयरमा चाहिँ एकदम रुचाउँछन्।
तर यो त फेर भएर यो अघि नै हामीले खेलको कुरा गर्दाखेरि पनि यो फेर भएर यो
होइन, हजुरको सर्किट सेटअप गर्नको लागि पनि त मार्केटमा आएको सप्लाई त सबै खाइदिएको छ नि त। अब खाइसकेपछि त कि कसैले ल्याएर सेयर राखिदिनु पऱ्यो सेलमा, सेलमा सेयर छैन भन्ने त फेरै भयो नि।
त्यो कहिलेकाहीँ हामीले चाहिँ एकदम भनौँ एउटा सानो पैसा चलाएर पनि एकदम ठुलो प्राइस डिफ्रेन्स वा ठुलो किता तपाईँसँग छ भने त तपाईँको प्राइस पनि मजैले बढ्ने भयो जस्तो पनि देखिरहेको छौँ। यो त यो खालको खेल खेल्दाखेरि त मिठो पैसा कमाउने रहेछन् मान्छेहरूले।
ट्रेडरहरूलाई मनपर्ने पनि यस्तै खेलहरूमा हुन्छ। जस्तो बिहान पुरी 400मा किने होइन, बेलुका त पोर्टफोलियो हेर्दा 10% बढ्यो, कति आनन्द हुन्छ। अझ कहिलेकाहीँ त कस्तो हुन्छ भन्दाखेरि बिहान पुरी 350 370 80मा चलिरहेको हुन्छ, सर्किट सेटअप गरेको छ भने बेलुका चाहिँ कहाँ पुग्छ? 440मा। बिहान 370मा किनेको, बेलुका 400, एकै दिनमा चाहिँ 20%। अनि यस्तोमा त ट्रेडरहरू मन पराउने नै यस्तै भोलाटाइल कम्पनीहरूमा हो नि त, किनकि 20% खानलाई त हजुरको त धेरै ब्याङ्कमा त 2 वर्ष लाग्छ, 10-10%को फिक्स डिपोजिट राख्यो भने यहाँ त 3 दिनमा कहिले काहीँ आउँछ।
यो अहिले चाहिँ पछिल्लो समय भनौँ न, यो कम्पनी नन फन्डामेन्टल हुँदै गर्दाखेरि पनि एकदम माथि प्राइस पुगेको वा चाहिँ यो नहुनुपर्ने प्राइस हो वा अलि बढी प्राइस पुगेको भन्नेको कारण पनि सायद यस्तै यस्तै खेलहरूकै कारण हो।
त्यो मात्र त्यसरी भन्न मिल्दैन, किनकि घट्दाखेरि पनि अब जस्तो हो आजको दिनमा ब्याङ्कहरू 135-40मा छ, एकदमै घट्यो भनिन्छ होइन, कुनै दिन 100 पनि आइदिएला, हिजो नआएको त होइन। भनेपछि घट्दा पनि कहाँसम्म घट्छ भनेर त्यहाँ डिफाइन गर्ने कुनै प्यारामिटर छैन, जेरो आए त सकिगयो होइन। बढ्दाखेरि पनि कहाँसम्म बढ्छ, अरू केही कारण पनि हुनसक्छ नि त, त्यसको चाहिँ कुनै आउँदै हुँदै जग्गा बिक्री हुनसक्छ, लिलामीको सेयर बेच्न ला हुनसक्छ, कुनै होल्ड गरेको सेयरहरू बेचे हुनसक्छ ब्याङ्कहरूले अथवा इन्सुरेन्सहरूले, विभिन्न हुनसक्छन् नि त। सो बढ्ने विभिन्न कारण हुनसक्छ। प्ले भनेको त यो सेयर मार्केटमा डेली भएन, इन्भेस्टरहरूले मात्र किन्ने र इन्भेस्टरले मात्र बेच्ने हो भने त सधैँ 100को सेयर 100मै बसिरहन्छ।
भनेको आजको दिनमा त हामीले चाहिँ अब बजार बियरिस छ, यो एकदम सेयर बजार अहिले घटिरहेको छ भन्दा पनि हामीले चाहिँ सेक्टर चिनेर बढिरहेका सेयरमा लाग्ने हो भने त बजार त अहिले पनि सुन्दर रहेछ होइन?
त्यहाँ रिस्क पनि छ, रिटर्न पनि छ होइन। जहाँ रिस्क हुन्छ रिटर्न पनि हुन्छ। भनेपछि त्यहाँ जहाँ भोल्युम आयो भन्ने बित्तिकै के छ, डिमान्ड क्रिएट भयो होइन। बारम्बार भनेर आउँछु, भोल्युम ठुलो आयो, बाइङ भोल्युम ठुलो आयो भनेपछि त्यहाँ डिमान्ड बढी क्रिएट भयो र 8 करोड 9 करोड 10 करोडमा आजको दिनमा एउटै कम्पनीमा चाहिँ लगानी भइरहेछ नि त होइन। अनिखेर जहाँ सप्लाई आयो भनेपछि घट्ने नै हो नि त, यो त नेचुरल प्रोसेस भयो।